नमस्ते, म लीला बल्लभ भट्टराई, यो कोलिय राज्य बुद्ध महाबली क्षेत्र विकास समितिको निवर्तमान अध्यक्ष र वर्तमान चाहिँ सल्लाहकार सदस्य। अब मैले विशेष गरेर यो हाम्रो यो क्षेत्रमा लाग्ने यो ऐतिहासिक मेला रामनवमी तथा चैते दशैँको बारेमा थोरै मैले बताउन खोजेँ। यो जुन मेला हो, यो मेला विशेष गरेर ट्याक्कै यति वर्ष अगाडिबाट लागेको भनेर भन्न सक्ने अवस्था छैन। यहाँ 100 वर्ष अगाडिका मान्छेहरूलाई सोध्यो भने पनि उनीहरूले पनि बताउन सक्दैनन्। भनेपछि धेरै अगाडिदेखि लाग्दै आएको मेला भएको कारणले नै यो मेलालाई प्राचीन ऐतिहासिक रामनवमी तथा चैते दशैँ मेला भनेर जानिन्छ। अब रह्यो कुरा, यो मेला विशेष गरेर एक दिन मात्रै लाग्थ्यो। चैते दशैँ रामनवमीको दिन एक दिन मात्र लाग्ने चलन थियो। र अहिले विगत 4 वर्षदेखि म आफै अध्यक्ष भइसकेपछि नगरपालिका र हाम्रो चाहिने एकअर्काको चाहिने सहयोगमा हामी 3 वर्ष 3 दिने मेला सञ्चालन गरेका छौँ। र यो ठाउँ भनेको के हो त भन्दाखेरि विशेष गरेर कोलिय राज्य बुद्ध महाबली क्षेत्र विकास समितिले यो ठाउँलाई विशेष गरेर हेरिरहेको छ। यो ठाउँ ऐतिहासिक स्थलको रूपमा चिनिन्छ। यो नजिकै चाहिँ नि हाम्रो रोहिणी नदी छ। रोहिणी नदीबाट पूर्वपट्टि कोलिय वंशीहरूले राजधानी राज्य गर्ने राजधानी र यो रोहिणी नदीबाट पश्चिमपट्टि चाहिँ नि शाक्य वंशीहरूले राज्य गर्ने राजधानीको रूपमा चिनिन्छ। त्यसका साथसाथै यो ठाउँ के हो त भन्दाखेरि मायादेवीको माइती स्थल, सिद्धार्थ गौतमको मावली स्थल र सिद्धार्थ गौतमको ससुराली यहाँ मायादेवी र यशोधराले जन्म लिएको यो देवदह क्षेत्रमा हामी अहिले उपस्थित छौँ। यो क्षेत्र भनेको कस्तो त भन्दाखेरि यहाँ विभिन्न किसिमका स्थानहरू छन्। कतै चाहिँ मतलब छाउनी होला, कतै चाहिँ मतलब प्रशासनिक भवन होला। उत्खनन भइसकेपछि सबै ठाउँमा के के छन् भन्ने कुरा थाहा हुन सक्छ। अहिले भर्खरै सबै उत्खनन हुन चाहिँ बाँकी छ। यो पुरातत्व विभागको र सरकारको आयोजनामा यो उत्खनन भइसकेपछि मात्रै यो ठाउँ खास गरेर के हो, यो देवदह यही हो अथवा अन्यत्र हो, यो चाहिँ नि पुरानो भवन यो कुन किसिमको भवन हो भन्ने कुरा पत्ता लगाउन भने बाँकी छ। यो अहिलेको आवश्यकता पनि यही हो, यसलाई उत्खनन गरेर यो क्षेत्रको पहिचान गर्नु। हस्, धन्यवाद।